स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा ग्रामिणस्तरमा चुनावी चर्चा सुरु भएको छ। नयाँ संरचना अनुसार राजनैतिक दलको पकड, सम्भावित उम्मेद्वार र चुनावी एजेन्डाका विषयमा मतदाताले चासो राख्न थालेका छन्। प्रदेश नम्बर 7 मा चुनावी चर्चाका विषयमा धनगढीबाट टेकराज जोशीको रिपोर्ट।
चिया चौतारी र भेला बैठकमा स्थानीय तहको चुनावबारे चर्चा सुरु भएको छ। नेता कार्यकर्ताहरूमा मात्र होइन, आम मतदाताहरूमा पनि चुनावी रौनक छाएको छ। लामो समयपछि मतदानबाट आफ्नो प्रतिनिधि छान्न स्थानीय बासिन्दा उत्साहित छन्।
जनताको भावना र जनताको मर्म र विकास निर्माणमा यहाँको भ्रष्टाचारहरू जो जे त्यसलाई चाहिँ एउटा रोक्ने र राम्रो एउटा चाहिँ राजनीतिक चाहिँ संस्कार बसाएर लैजाने किसिमको चाहिँ निर्वाचनमा नेतृत्व आउनुपर्छ।
जनताको चाहिँ नि सरल पहुँच हुने सरकार यो स्थानीय तहको निर्वाचन जुनसुकै हालतमा पनि सम्पन्न गरिनुपर्दछ।
7 नम्बर प्रदेशका 9वटै जिल्लामा विभिन्न दलहरूले चुनावी सभा गर्न सुरु गरेका छन्। लामो समयपछि स्थानीय तहको निर्वाचन र नयाँ संरचनाले पनि चुनावी सरगर्मी बढेको हो। मेरो गोरुको 12 टक्का नभनी निर्वाचनको वातावरण बनाउन असहमत दलहरूलाई यहाँका सर्वसाधारणको अनुरोध छ।
मेरो गुरुको 9 टाका भने जस्तै पेलानमा चाहिँ राजनीति गर्नु हुँदैन। लोकतन्त्रमा सबैको मन छाए, सबैको मन स्थित, सबै पार्टीको सामान्य विचारको आधारमा, सहमतिको आधारमा बढ्यो भने निर्वाचन चाहिँ सफल हुन्छ।
जनप्रतिनिधि नभएकै कारण स्थानीय तहमा बढेको अनियमितता, पहुँचवालाको दबदबा, ढिलासुस्ती र अवरुद्ध विकास निर्माणका लागि चुनावको विकल्प नभएको जानकारहरू बताउँछन्। तोकिएकै समयमा निर्वाचन गरेर सार्वभौम मताधिकारको रक्षाका लागि सबै एकजुट हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।